Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ साथीहरू। अहिले चाहिँ म छु यहाँ कटेरातिर, कटेरा अरे कोठेबारीतिर नै, जहाँ चाहिँ हाम्रो यहाँनिर सानो अर्ग्यानिक चुल्हा पनि छ। म तपाईँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस् त साथीहरू, आज चाहिँ बंगुरको मासुको अचार बनाउन लागेको। यत्रो ठुलो कराईमा यी आगो बल्दैछ। अनि भर्खरै यो चाहिँ मैले लगाएको, यहाँ केही पनि लगाएको छैन। यहाँ हेर्नुहोस् त, यहाँ आगो बल्दैछ। अनि यहाँ चाहिँ मैले केही लगाएको छैन, जस्ट अलिकति तेल लगाएर यो मासु लगाएर अलिकति बेसार मात्रै लगाएर चाहिँ यो भुट्दै गरेको। आज चाहिँ मासुको अचार बनाउने हो साथीहरू, पर्कको होइन। अनि टक्कसँगले यहाँ हुँदैछ। जस्ट यो चाहिँ फ्राई गर्नलाई मैले यहाँ अर्ग्यानिक चुलोमा रेडी गरिसकेँ साथीहरू। अनि यता चाहिँ छु म। आज चाहिँ लगभग 11 बज्न लागिसक्यो होला होइन। अनि मैले यो अचारमा चाहिँ के के इन्ग्रिडियन्ट्सहरू लाउने भन्ने कुरा अलिकति जुन मैले किचनमै प्रिपेयर गरेको छु, म त्यतातिर देखाउँछु है त। आज चाहिँ मैले पर्कको अचार बनाउनको लागि यति इन्ग्रिडियन्ट्सहरू तयार गरेँ। अहिलेको लागि चाहिँ भुट्ने कुराहरू धनियाँ, जिरा अनि के अरे सुकेको खोर्सानी र केही टिमुर, यतिलाई चाहिँ मैले हल्का फ्राई गरिसकेको छु। अब यसलाई म पिस्छु। मैले त्यो अघि भुटेर रेडी गरेकोलाई चाहिँ पिसेँ। मैले चाहिँ यतिको गरेर पिसेँ, एकदमै मसिनो मिन गरेर चाहिँ पिसिनँ, कारण यो चाहिँ अचारमा यस्तो यस्तै टाइपको अलिकति खस्रो टाइपले पिसेको चाहिँ मिठो हुन्छ है। अनि मैले चाहिँ यति पिसेर रेडी गरेँ। अब चाहिँ यहाँ अदुवा पनि म हल्का मसिनो मसिनो लामो लामो काट्छु अचारको लागि। यो खालको अचारको लागि चाहिँ म प्राय गरेर अलिकति यस्तो यस्तो टाइपको लामो लामो खालको काट्छु, मसिनो मसिनो। यस्तो टाइपको। अदुवा र लसुनलाई चाहिँ यसरी नै सेम तरिकाले काट्छु। अब थुप्रै काम छ साथीहरू, 11 बज्न लागिसक्यो। अल्छीले भुत्तुक्क पनि भइसकेँ। खाना खाइसकेपछि त बडो अल्छी लाग्छ नि त। यो टाइपले काट्छु म, यत्रो यत्रो मसिनो मसिनो टाइपले काट्छु। अब यस्तै गरेर लसुनलाई पनि काट्छु म यसरी नै। अब अझै छ, टन्नै छ लसुन, के अरे अदुवा त काट्नलाई। तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला होइन साथीहरू? अब ठाउँ अनुसार अब नेपालमा चाहिँ अहिले लगभग 11 बज्न आँटिसकेको छ। प्राय गरेर अब स्कुले नानीहरू भएको घरमा चाहिँ खाइ नै सकेको हुन्छ, तर स्कुले नानीहरू नभएको घरमा चाहिँ कतिपय काममा निस्किनेहरू त 12 बजे पनि खानुहुँदो रहेछ। तर हाम्रो घरमा चाहिँ प्राय छिट्टो नै खान्छौँ हामी, स्कुल जाने नानीहरू पनि छ। यसरी सबैलाई काट्छु। यत्रो यत्रो तरिकाले काटेँ। अब त्यसै गरेर म अलिकति यो लसुनलाई नि काट्छु। लसुन चाहिँ हाम्रो यो खालको भयो क्या साथीहरू, लसुन यो हाम्रै बारीको हो नि त, मसिनो खालको। अब ठुलो खालको भएको भए चाहिँ सजिलो हुन्थ्यो काट्नु, यो खालको भएकोले गर्दा अलिक अप्ठ्यारो हुन्छ। झ्याप्प राखेर जस्तो हुन्छ त्यस्तै काट्ने हो। यो त अलिक लाम्चो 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 काट्ने हो, तर यो हाइब्रिड खालको हुन्छ नि मोटो मोटो, त्यो वाला होटलतिर चलाउने हो, त्यो वाला भए चाहिँ सजिलो हुन्थ्यो काट्नलाई। यो मसिनोवाला त के यत्रो डल्लो डल्लो छ, अब राम्रो सेप चाहिँ हुँदैन। यसरी जेपिटी काटिदिन्छु। आखिर यो मसिनै पनि छ, त्यस्तो मसिनो बनाउनु पनि पर्दैन अचारको लागि। यसरी काटेँ। हाम्रै बारीको लसुन हो, अदुवा चाहिँ किनेको। अदुवा पनि पहिला पहिला चाहिँ हुन्थ्यो, जब घर बनाइसक्यौँ हामीले तब चाहिँ हाम्रो छैन, अदुवाहरू पनि किन्नै पर्छ।
प्याजहरू चाहिँ 6 महिना जस्तो चाहिँ खान पुग्छ, त्यहाँदेखि चाहिँ किन्नुपर्छ प्याज। लसुन चाहिँ वर्षैभरि खान पुग्छ। यो पालि लसुन राम्रो भएन साथीहरू, नत्र भने योभन्दा ठुलो ठुलो हुन्थ्यो क्या हाम्रो। यो पालि चाहिँ मजाले फलेर पनि यो एकदम यसलाई हार्भेस्टिङ गर्ने बेला हुनुभन्दा अगाडि चाहिँ पानी पुरै परेर सबै भिज्यो क्या। भिजेपछि चाहिँ यो यस्तो नराम्रो भयो, मसिनो मसिनो भयो, प्लस कति कुहेर गयो। यस्तो यस्तो नै काटेँ मैले अहिलेलाई चाहिँ, दुई दुई टुक्रा तिन तिन टुक्रा गरेर यस्तो यस्तो गरेर काटेँ। अब म सबैलाई काटिसक्छु है त। पहिला यो अघि काटेर रेडी गरेको अदुवा लसुनलाई चाहिँ म हल्का तेलमा फ्राई गरेँ। अझै अलिक डिप फ्राई गर्दा पनि हुन्थ्यो, मैले चाहिँ डिप फ्राई चाहिँ गरिनँ, एकछिन फ्राई गरेर म यसलाई चाहिँ निकाल्छु। अब यसलाई म रातो रातो हुने गरी चाहिँ फ्राई गर्छु अनि निकाल्छु है त साथीहरू। साथीहरू, यो अदुवा लसुन चाहिँ यतिको ब्राउन भयो है। अब म यतिकोलाई चाहिँ निकालिदिन्छु, सबै तारिदिन्छु। मैले भित्र प्रिपेयर गरेको जति पनि इन्ग्रिडियन्ट्सहरू चाहिँ देखाइसकेँ। त्यो बाहेक चाहिँ म मिट मसला अनि त्यस पछाडि कश्मिरी मिर्च होइन, जुन चाहिँ रातो धुले खोर्सानी प्लस अनि नुन होइन स्वादअनुसार, अनि बेसार अनि त्यस्तो त्यस्तो इन्ग्रिडियन्ट्सहरू लगाएर चाहिँ यो म अचार बनाउन लागिरहेको। र के कस्तो तरिकाले बनाउँछु म आजको चाहिँ म त्यो तपाईँहरूलाई देखाउँछु, मसँगै रहनुहोला। र जो जतिजना आज मात्र हाम्रो च्यानलमा भिजिट गर्नुहुँदैछ, welcome to our channel, thanks for visiting. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला, अनि छेउमा भएको बेल आइकनलाई पनि टच गरिदिनु होला है त साथीहरू। ओके छ त, म फेरि पनि मासु चलाउनु पर्यो। अब भर्खरै लगाएको मासु यहाँ बेसार अलिक कम भयो जस्तो छ, अलिक बेसार थप्नु पर्यो, बेसार थपिदिनु पर्यो। धन्न आज अलिक घाम चाहिँ छैन र अलिक बेसार थपिदिनु पर्यो, अलिक कम्ती नै भयो। यो अगाडि नै बेसार र नुनसँग मेरिनेट गरेको भए पनि राम्रो हुन्थ्यो, मैले चाहिँ गरिनँ, अलिक बेसार थप्दिएँ। अर्ग्यानिक बेसार है यो चाहिँ, आफ्नै बारीको यो चाहिँ फेरि। ओहो, अटाउनु पनि लिएन है क्या हो, हेत्तेरिका।
स्ट्यान्डमा राखेर खिचेको साथीहरू यतिखेर अनुहार नै पो देखेन रहेछ।
यसको आफ्नै तेल निस्किने कारणले गर्दा मैले डिप फ्राई चाहिँ गरिनँ। डिप फ्राई गर्दा पनि हुन्छ है साथीहरू, आज चाहिँ मैले डिप फ्राई चाहिँ गरिनँ। अब एकछिन पछाडि यसकै तेल निस्किन्छ नि त, त्यही भएर। अनि यसलाई बोइल गरेर पनि गर्न सकिन्छ, तर मैले यसपालि चाहिँ डाइरेक्ट गरेको। एकछिन पछाडि तेल निस्किहाल्छ। यो मासु चाहिँ साङ्गेप्साल बनाउने, कोरियन पर्कको त्यो साङ्गेप्साल बनाउने खालको पिस छ, मतलब मासु छ। अनि जो राम्रो छ मासु चाहिँ आजको। धुवा जाडोमा चाहिँ आगो ताप्दै मजा आउँछ साथीहरू। यो गर्मीमा त म पसिनाको लर्को भइसक्यो, टावल पनि ल्याइन रहेछ भित्रदेखि, डढेर खा। अझ मसिनो मसिनो पिस बनाउँदा नि हुन्थ्यो साथीहरू। यो पटक चाहिँ अलिकति ठुल्ठुलो नै पिस बनाउनु मन लागेर ठुल्ठुलो नै बनाइमागेको थिएँ। फेरि एकचोटि चलाउनु पर्यो उठेर। निकै नै टाइम लाग्छ। बोइल गरेर गरेको भए पनि हुन्थ्यो, तर मैले आज चाहिँ डाइरेक्ट गरेँ, अहिले पनि भनिहालेँ है, निकै टाइम लाग्छ। अब म बनाउँछु। साथीहरू हेर्नुहोस् त, अफ क्यामेरा मैले निकै बेर भुटिसकेको छु यसलाई चाहिँ। अहिले यस्तो हुँदैछ। अब चाहिँ लगभग लगभग यो तेल सबै यसको तेल निस्केको हो क्या पर्कको। अनि मासु पनि घटेर लगभग आधी नै भइसकेको छ है। अनि यहाँ चाहिँ आगो बलि नै राखेको छ, आगो पनि के यसरी तेलहरू सबै छुटिँदैछ लगभग। यो चाहिँ अब म यो तेल चाहिँ तारिदिन्छु। अब आधी जति तेल, सबै आधी जति होइन, यो भएको जति तेल चाहिँ लगभग निकालिदिन्छु अब म। हेर्नुहोस् त साथीहरू, मैले प्रायः यहाँको धेरै जसो तेल निकालिदिइसकेँ, धेरै जसो चाहिँ तारिदिएँ। अब यो रातो रातो भइसकेको छ, यहाँ अझै अलिअलि तेल रहेछ, यो पनि म सोसाइकन निकालिकन चाहिँ अब म नुनहरू सबै कुराहरू अनि जे जे लाउँछु त्यो अब म यसमा नुनहरू लगाउने छु। मिट मसला, अलिकति टेस्टिङ पाउडर, धुले खोर्सानी, यो अघिको अदुवा लसुन, अनि अघिको यो जिरा र उयोको। अब यसलाई म राम्ररी चलाउँछु। अझै आगो अलिक सानो सानो पार्नुपर्छ, आगो निकालिदिनु पर्यो कतिवटा। फाइनली साथीहरू, मासुको अचार चाहिँ लगभग रेडी भयो। हेर्नुहोस् त, यस्तो भयो। अब यसलाई चाहिँ हामीले अचार जस्तो टक्क खानासँग चाहिँ अलिअलि निकाल्दै निकाल्दै खान सक्छौँ। यसरी बनाइसकेँ धुवै धुवामा गर्मीमा साथीहरू, यी मासुको अचार रेडी। ओके साथीहरू, मासुको अचार चाहिँ मैले बनाइसकेँ। अब यसलाई सेलाएर चाहिँ हामीले सिसाको बयम अथवा होइन आफूले केमा चाहिँ राख्ने हो त्यो कन्टेनरहरूमा राख्न सक्छौँ। अब एकछिनमा अन्य के के गर्छु म तपाईँहरूलाई देखाउने छु। आजको भिडियोमा यतिन्जेल रहनुभयो, अझै रहनु होला है त साथीहरू। ओके छ त। अहिले चाहिँ साथीहरू बेलुकीको 6 पो बज्न लागिसक्यो। 5 बजे चाहिँ मेरो सुँगुरलाई चारो दिने समय हो। बल्ल बल्ल चारो दिइसकेर अनि सबै खोरहरू सफा गरिसकेँ। अनि त्यही हो, खोरसोर सफा गरेर अलिक अँधेरो अँधेरै छ, पानी पर्ला पर्ला जस्तो भएको थियो, अनि परेन, अलिकति झरर गऱ्यो, त्यस पछाडि चाहिँ बन्द भइहाल्यो। अनि साथीहरू अघि मैले अलिकति डिटेलमा त होइन हल्का मैले बङ्गुरको मासुको अचार बनाउने हल्का रेसिपी जस्तो देखाएँ। अनि अहिले चाहिँ अनि दिनभरि त्यस पछाडि चाहिँ बनाइसकेर म रेस्ट गरेँ होइन, अनि खाजापानी खाएँ। त्यसरी नै बित्यो दिउँसोको समय। अनि बेलुकीको समय भनेको चाहिँ यस्तै हो। अनि यो कान्छी हेर्नुहोस् त, अस्तिदेखिको जुन अपडेटहरू मैले हल्का फुल्का दिइराखेको थिएँ, यसले चाहिँ के फोहोर निकालेको थियो नि त होइन, त्यो अगाडि नै तुहाउने जस्तो टाइपको, तर तुहाई पनि हालेको हो कि होइन एक्चुअल थाहा भएन। अनि किनभनेदेखि बच्चाहरू एउटा पनि निस्केको हामीले चाहिँ थाहा पाएनौँ, कि त राति नै निस्क्यो कि त्यो चाहिँ थाहा भएन। राति नै निस्केर त्यो माउले नै पनि खाइदिन पनि सक्छ नि त, त्यस्तो पनि भएको हुनसक्छ। तर एक्चुअल के हो कसो भन्ने कुरा थाहा छैन साथीहरू। यस्तो छ, त्यसको पेट पनि छैन क्या, हुन त त्यस्तो फोहोर निस्किनुभन्दा अगाडि पनि थिएन नि त त्यस्तो केही पनि। पेट यत्रो ठुलो चाहिँ नत्र भने चाहिँ अब यतिखेर निकै ठुलो हुनुपर्ने। बच्चा थियो भने नि एक दुईवटा थियो र न त तुहाएर यसले खायो कि त्यो चाहिँ केही थाहा भएन। अनि चारोहरू पनि खाइरहेको छ, तर त्यो त्यति धेरै चाहिँ खाएको छैन। अनि यस्तो यस्तो छ। अब यसको डेटसम्म चाहिँ हामी वेट गर्ने हो, डेटसम्म चाहिँ त्यतिकै छोड्ने हो, त्यस पछाडि थाहा हुन्छ। अब के गर्नु, विदेशतिर भएको भए चाहिँ अथवा यहीँ पनि ठुलो ठुलो फार्महरूमा अनि प्राविधिकहरूलाई बोलायो भने त हुन्थ्यो होला भिडियो एक्सरे गर्नलाई। त्यही पनि एउटाको लागि आ होस् है भनेर हामीले चाहिँ त्यत्तिकै माया मारेर भिडियो एक्सरेहरू पनि गराएनौँ। त्यत्तिकै बेलुका अबै भुस्ना पो आउँदो रहेछ बेलुका भएपछि त। अनि यता खाएर सुतिसक्यो। अनि भिडियो एक्सरे सेक्सरे पनि गराएनौँ, कहाँ गर्छ कि त्यो थाहा भएन। यहाँ हाम्रो छेउछाउको प्राविधिकहरू भेटनरीहरूले चाहिँ गर्नुहुन्न, त्यही भएर अब अलिक परतिरकोलाई बोलाउन झ्याउ पनि लाग्यो, आ होस् है भनेर माया मारेर बसेको। यसले बच्चा ब्याउला भन्ने चाहिँ त्यस्तो धेरै आशा चाहिँ छैन, तैपनि let's hope त्यसको डेटसम्म चाहिँ भनेर हामी बसिरहेको छौँ। यसरी सबैले खाइसक्यो। कतिजना नयाँ साथीहरूले चाहिँ आज भिजिट गर्नुभएको छ भने यसरी हामीले बङ्गुर पालन पनि गरेका छौँ थोरै थोरै। अहिले हाम्रो खोरमा भनौँ न, हाम्रो खोरमा लगभग 10वटा छ माउ शुद्ध। अनि यस्तो, अनि अलरेडी नै बेचेकोहरू हो, अब बेचिसकेका छौँ कति होइन, बेच्दै लाउँदै। अनि धेरै धेरै चाहिँ छैन, यो सानो सानो बङ्गुर खोर छ। सानो सानो भए पनि अट्न त धेरै नै अट्छ, अझै पनि लगाएको भए हरेक खोरमा चाहिँ यहाँ चारवटासम्म अट्थ्यो। अनि यसमा त थुप्रै अट्छ, चारवटा होइन, यहाँ त सातवटा आठवटै अट्छ यो खोरमा, किनभने एल आकारको ठुलो छ यो। डुर पनि त हेर्नु लामो न लामो छ नि त। अनि यस्तै यस्तै छ साथीहरू। अनि यता चाहिँ मेरो हाल बेहाल छ। यहाँ मैले अघि मोबाइल झुन्डाएको थिएँ, मेरो यो ब्याग, यो मेरो ब्याग चाहिँ जहिले हुन्छ यहाँ कम्मरमा भिरेर हिँड्ने। अनि आज चाहिँ पानी पर्ला पर्ला जस्तो भएर मैले त्यत्तिकै हातमा यहाँ माथि झुन्डाइराखेको थिएँ। यहाँ हेर्नुहोस् हालत कस्तो हुन्छ, ओफ बुढो हाल हुन्छ नि, पसिनाले ल्याप्प भिजेको हुन्छ पछाडितिर। अनि अब लुगासुगा फेरेर नुहाइ धुवाइ गरेर चाहिँ फ्रेस हुनपर्छ, अनि बेलुकीको खाना खानपर्छ, अनि त्यस पछाडि आराम गर्ने हो। बेलुकी भइसकेको छ साथीहरू। यो विशेष काम भनेको चाहिँ बिहान र बेलुका चाहिँ अनिवार्य मैले गर्नै पर्ने काम चाहिँ अहिले चाहिँ मेरो ड्युटी नै जस्तो भएको छ। यो सुँगुरलाई चारो दिने, खोर सफा गर्ने होइन, त्यस्तो त्यस्तो चाहिँ। अनि अन्य काम चाहिँ विशेष त्यस्तो स्पेसल केही पनि छैन, ड्युटी स्युटी केही पनि छैन। मेरो नयाँ साथीहरूलाई यसो बताइदिउँ, केही पनि छैन। अनि घरमा नै के भन्ने हाउस मेकरको काममा चाहिँ इन्जोय गरिरहेको छु साथीहरू। अनि यसरी नै साथीहरूले सबै भिडियोहरू मन पराइदिइराख्नु भएको छ। Thank you so much everyone. यस्तो यस्तै छ यहाँ हाम्रो यो यता मैले त छोपेकै परेन छ हौ, हल्का छोपिदिनु पऱ्यो, चारो सारो राख्ने। पाल्टाङ र पुल्टुङ छ। लु खै यसो पर्दा लगाइदिउँ, कालो पर्दा हल्का फुल्का। यहाँ फुलहरू त सधैँ देखिरहेको, अब पुरानो साथीहरूलाई वाक्क दिक्क प्याक्क हुन्छ, त्यही भएर नदेखाउँ होला। धेरै जस्तो मेरो अब पुरानो साथीहरूले नि हेरिराख्नुहुन्छ नि त भिडियोहरू। अब नयाँ नयाँ टाइपको भिडियोहरू देखाउन सकिरहेको छैन, नयाँ नयाँ कन्टेन्टहरू होइन। अब त्यस्तै हो, मेरो जे जस्तो छ त्यस्तो नै देखाइरहेको छु र पनि माया गरिराख्नु भएको छ। Thank you so much. लगभग 3-3 दिनमा, हिजो आज 3-3 दिनमा 2-2 दिनमा भिडियोहरू अपलोड भइरहेको छ। सबै भिडियोहरू हेरेर साथ सपोर्ट दिनु होला। युट्युब जर्नीमा, तपाईँहरूको युट्युब जर्नीमा साथ र सपोर्टले गर्दाखेरि एकदमै हौसला मिलिरहेको छ। Thank you so much everyone है त। अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न लाग्नु पर्यो। ओके साथीहरू, आजको भिडियो यति नै। नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। 2 दिन पछाडि वा 3 दिन पछाडि, 3 दिनभन्दा पछाडि चाहिँ हुँदैन, नत्र भने एक एक दिनमा भिडियो लाउनु पर्ने। के गर्नु साथीहरू, छैन कन्टेन्ट क्रिएटर भएर अब कन्टिन्यू गर्न सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। ओके छ त, सी you next time है त, next video. Bye bye everyone.